हेलो गाइजहरू, आज हामी चाहिँ अब सन्डे छुट्टीको टाइम मिलाएर एउटा यता गतिलो हाँस खोज्नु गइरहेको छु है। अनि हाँस कत्रो पाउँछ, अब त्यत्रो लिएर आउने हो, 5 किलोसम्म लिएर आउनुपर्छ आज यार। यो त नरिवल यस्तो छ यार। हाँस चाहिँ कत्रो भेट्छ है, तपाईँहरूलाई पनि देखाइदिन्छु। अहिले हाँसको कारखानामा पुग्दैछ हामी। यहाँ मलेसियाको लिची चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् है। मलेसियाको लिची भनेको यस्तो हुन्छ। अब यो सायद यो त नेपालमा त छैन होला यो लिची चाहिँ त है, तर यहाँ यस्तो खालको लिची हुन्छ। मलेसियाको लिची यस्तो हुन्छ यो मलेसियाको लिची है। तलतलै फल्छ, यो बच्चाले टिप्नु सक्छ यही। यो चाहिँ कुन ठाउँ भन्नु होला फेरि, यो चाहिँ ठ्याक्कै लाएर मलेसियाको मलाका अलर गजा तामान मेवा हो है यो चाहिँ फेरि ठाउँ है। हामी चाहिँ यसरी जाँदैछु, अब जाँदैछु ठ्याक्कै हामी 3जना छौँ। अब हाँस चाहिँ आज भेट्छ कि भेट्दैन, तर 2-3 घन्टा लाग्यो भने खोज्नु जाने हो, कता कता पाउँछ होइन। यो चाहिँ अलिक पछि फलेको लिची फेरि, उता त पाकिसकेको छ यार, कसरी रातै पाकिरहेको छ त्यो त। आज मौसम पनि एकदमै राम्रो भइरहेको छ क्या, घाम पनि लागेको छैन, पानी नै परेको छैन है, शीतल भइरहेको छ। यो के रहेछ भाइ, यता देखाउ त यो यार, खुर्सानी हो क्या यो? फुल त खुर्सानीको छ है। यो नरिवल देखाइदियो भाइ, नरिवल देखाउनु होला नि त, नरिवल देखाइदियो भाइ। दबाई कम्पनी त्यो। हामी कलट्याक्स आइपुगिसकेको छ है। सेम नेपाल जस्तै छ है, यस्तो केरा सेरा सबै हुन्छ यतातिर। केराहरू पनि छ, केरा यहाँ छिप्पिँदैछ भर्खरै। अरे यता नरिवलहरू यस्तो भइरहेछ सबै है। केरा कोही सानो सानो छ, सेम नेपाल जस्तो जस्तै देखिन्छ है गाइजहरू। लिची पुरै छ, लिचीहरू। त्यही हो ग्राउन्ड त्यहाँको। कस्तो ठाउँ छ यार, त हेर्दाखेरि चोर लागेको जस्तो ठाउँ छ यार, चोर लागेको जस्तो ठाउँ छ क्या तेरो। कस्तो हेऱ्यो नि घारी सारी होइन, साँक्रो बाटो छ, नरिवल पुरै भइरहेछ। घर कस्तो बनाएको छ यार,
काठको रहेछ पुरै घर रहेछ ल।
कस्तो जङ्गलतिर आयो यार। लोकल कुखुरा कुद्यो यार, लोकल कुखुरा, लोकल कुखुरा नै पाउँछ है क्या? लोकल कुखुरा दामी रहेछ त, कुखुरा सुखुरा पालेर बस्यो भने यता त यार। त्योतिर टिकटक सिकटक बनाउनु दामी हुन्छ त। ल हेर गाइज, लोकल कुखुरा पनि छ है।
यो साग हो क्या, खतरा हुन्छ मासु यो साग।
यही साग हो जस्तो लागेको छ यार। के हाँस यहाँ ठ्याक्कै हाँस देखिसक्यो है, कालो खालको। आमा ल ल गाइजहरू, हामी चाहिँ ठ्याक्कै हाँस बाटोमा आइपुगिसकेको छ है।
यसो भित्रभित्र
भाले पनि छ,
अङ्कल ऊ त गएन, कति सानो छ भाले त यार।
अलैँची पनि रहेछ यार,
ऊ भाग्दैछ, ऊ भाग्दैछ त्यहाँ।
मान्छे रहेछ,
अलैँची पनि छ। यहाँ हाँस बसिरहेको छ एउटा यार, देख्दैन क्या।
हिलो हिलो रहेछ।
अन्डा पनि पार्दैन क्या
के भन्छ नबेचेरे?
एकछिन कुर्नुपर्छ अरे।
त्यो मान्छेको ठाउँ पढ्नु चाहिँ यहाँ
हाँस खोज्ने क्रममा केटाहरूले के के भेटिसकेको छ है यहाँनिर। ल के को बच्चा रे भाइ यो?
ढुक्कुरको
आम्मा ढुकुरको बच्चा यार, भर्खरै यत्रो हुँदैछ। कमजोरले टोक्छ कि यार, ठुलो खालको रहेछ, लगेर पाल्नुपर्छ कि यार।
ठुलो खालको रहेछ मुजी, पुतु पुतु खेला।
आम्मा ढुकुरको बच्चा अरे। ल राखिदियो भाइ त्यहाँ। कमिलाले कस्तो दुख्छ टोकेको यार। मलेसियामा यसरी हाँस पाल्ने ठाउँ यस्तो छ गाइज अरे। त्यो त साबुन कम्पनी होइन र, त्यो अग्लो त केटा हो। ठ्याक्कै हामी चाहिँ हाँस बाटामा आइपुगेछ है गाइज अरे। हाँसै हाँस छ कि। त्यो ठुलो कति यो ठुलो होला यार,
Ini berapa kg ada?
नि बराबर केजी
Oh, yang kecil dua kot.
कुन लाने?
Itu jantan belum lagi, belum besar jantan.
त्यो होला ठुलो ठुलो चाहिँ।
यो
भाले र पोथी कसरी चिन्ने हो यो?
त्यो भाले हो।
Ni betina kot.
Ini perempuan ah. त्यो भाले हो त्यो।
Jantan.
म त्यस्तो बोकेको एउटा
एउटा बोकेको केटा हो ठुलो।
त्यो बोक्ने आउँदैछ त्यो।
हो, त्यो आउँदै गर्दैछ दुइटा।
Ini ल
कुन चाहिँ लाने हो? त्यो भाइ त्यो यो ठुलो रहेछ लास्ट यो।
यो ए त्यो राम्रो छैन।
अँ फेरि घाउ भएर रहेछ है।
यही ठुलो छ क्या सबभन्दा।
बोक्यो नि त, समायो एउटा, समायो समायो हो, समायो त यो।
दे.
Ya. Besar tau.
ल गाई ल घाँस घाँसै हाँसको खाने माछ घाँस बनिरहेको छ हाँसलाई यार। समाइँदैन भाइ त्यहाँदेखि च्यापै, त्यसले सक्दैन होला क्या। बिस्तारै समाउनु पर्ने छ, खेद्नु नहुने छ नि त। चिन्नु र है भाइ। अहो फुस्किहाल्यो यार, लोकल कुखुराले हल्ला गऱ्यो कि। आऊ छोप्नुलाई उठ्दो रहेछ यसरी। समा समा त्यतिखेर समायो। यो त आँदो रहेछ नि त है। कुनो कुनो अब चिन्नु परेन, चिनेर समाउ सम सम।
म मुजी
हेलो गाइजहरू, ल हाँस समाउनु सकेको छैन केटाहरूले। श्याम यहाँ बस। कुन चाहिँ हो चिनेको छैन केटाहरूले हाँस?
यहाँ कहाँ उहाँ खोजिरहेछ यो होइन
कहाँ छ यो? होइन यता यता।
दिनेश यहाँ आयो नि,
हाँस समाउनु गाह्रो हुँदो रहेछ यार, हेर्दाखेरि यस्तो छ।
सबैले लिएर आयो त्यो आयो।
कुन चाहिँ हो यो?
हो त्यो त्यता आउने।
होइन यहाँ आइज भाइ,
आयो है, आयो।
आयो भाइ आयो। समाउनु नसक्ने कस्तो यार, हाँस समाउनु सकेन है आज।
भयो।
उ त्यो होइन, ठ्याक्कै त्यही हो त हाँस त। बिस्तारै समाउनु पर्ने छ हाँस। अनि जा भाइ उता पारी जा, पारी पारी गइसक्यो नि हाँस त, पारी जा कि उता गइसक्यो।
कुन जग्गा भाइ?
च्याप्पै समाउनु पर्छ केटा। त्यो लाठे चलाएको, त्यो चलाएको छ क्या एकदमै। हेलो गाइजर, यो हाँस चाहिँ ठ्याक्कै लगाएर समाउनु खोजेको भेटिरहेकै छैन क्या, लास्टै गाह्रो हुँदैछ हाँस समाउनु। समा समा केटा समा। यो होइन
भेट्यो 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 भेट्यो।
आन्टी आन्टी
Ni.
ए सामान भोला आन्टीले आमामु
Ni kan?
या आयो भाइ
Ada yang sakit.
मैले तपाईँको गएर पक्का समातेछ उहाँ गएर।
सुस्सा।
हातमा समातेर यसो लिएर आएको, अर्को पो भन्छ माछालाई।
हाँस समाउनु त गाह्रो हुँदो रहेछ नि एकदमै। यस्तोतिर हाँस पालेछ
के रहेछ? दुर्गीको भित्र भेटेको होइन? मैले त्यहाँ भेट्न भेटेको, म चिप्ली गएँ।
केटाहरूले। बनकोट त कहाँ समाउन सक्छन् कहाँ के। हामीले हाँस समातिसकेको छ, हाँस समातिसकेको छ। अब जोख्नु जाँदैछु कति केजी हुँदैछ होइन। कहाँनिर लग्यो जोख्नुलाई? सानो सानो पनि छ यार। दुर्गेश कता गयो फेरि? यस्तो बाटोबाट छिरेर आउनुपर्छ गाइजहरू, यस्तै गाह्रो हुन्छ नि।
Ni kat.
समाउँथ्यो ढोको लगाइदियो भाइ त्यहाँ।
Kuat ni sekarang ni.
पखेटा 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 जुत्ताएर बान्ने कि त्यसरी।
ए झ्याक्ने
यसको यहाँनिर बाँध्यो, यहाँ यहाँ अब यहाँ बाँधिदियो, यहाँ बाँधेपछि चल्नै सक्दैन।
यहीँ बाँधिदिनु झिँगेको बाप गयो यार।
3-4 किलो छ क्या अरे। जोख्ने चाहिँ यहाँ ठ्याक्कै भइरहेछ। कति भयो?
4.5 किलो।
यस्तो दुःखमा हुन्छ हाँस समाउने, अन्त पसिना निकाल्नुपर्छ त।
Apa?
चस्मै लाउनु खोज्यो नि हेर्नु त।
Mata tak nampak.
यो खुट्टा उहिलेलाई
खसी गाडी त गर्नु पर्छ, खुट्टा बाँधेर।
Ni kuat lah.
लिची होइन त यो, यस्तो छ भित्र चाहिँ सेम अब नेपालको जस्तै छ होइन, बाहिर बोक्रा चाहिँ बेग्लै छ गाइजहरू।
यो डल्लो डल्लो छ के हो यो यार?
यो लिची मैले एउटा चाहिँ खाइसकेको छ।
लिचीको डल्लो हो कि क्या हो यो? अन्डा अन्डा
अन्डा डल्ला जस्तै। हाम्रो हाँस यहाँ पकाउनु लडिरहेको छ। 5 केजीको हाँस हो यो।
हाँस पनि छ, हाँसको अन्डा छ यो।
हाँसको अन्डा पनि छ यहाँ, हाँसको अन्डा पनि सबै। गाइजहरू हामी फर्किँदैछु है हाँस सास बोकेर होइन। हाँस पनि किनिसकेको छ है। यता लोकल भाले, लोकल भाले हिँड्दैछ यतै।
भाले हेर्नु लोकल भाले कत्रो
आमा लोकल भाले है। ल हेर्नु गाइजहरू, ल है लोकल भाले हाँस बोकेर हिँड्छ केटाहरू। म यहाँ फेरि लिची समाउँदैछु है, लिची हो यो।
अब म यसलाई खान्छु। यस्तो बाटोबाट जानुपर्छ। आमा चोर लाग्दैन भने यार। ठ्याक्कै त्यो घरबाट किनेर ल्याएको हामीले है, त्यो घरबाट चाहिँ किनेर लिएर आएको। ड्याङ्ग लगाएर
वन कुखुरा रहेछ, वन कुखुरा
यसमै कमिला रहेछ नि त।
कमेलो छ त्यहाँ।
यस्तो हुन्छ गाइज लिची, यो मलेसियाको लिची हो है, भित्र ठ्याक्कै यस्तो हुन्छ।
गुदी भएको गुदी
यसलाई यसरी
पप्प
एउटा कुखुरा हेरेको मैले त्यहाँ यार, त्यहाँभित्र
कहाँ खै वन कुखुरा हो
भाग्दैछ त्यहाँ।
निबाट जाऊँ क्या हो?
ऊ त्यहाँ पुग्यो वहाँ पुग्यो।
खोइ यो समाधान, यो म समाधान ल्याउँछु भने खै जङ्गलभित्र के छ? जङ्गल त म चाहिँ कत्रो ठुलो यार।
हाँसको अन्डा गाइज यो झऱ्यो प्लाटै सबै फुट्छ फेरि।
यो लगेर चाहिँ के गरेर खाने हो केटा हो यार?
यसलाई
के गर्ने?
यसको भित्रसँग मिसाएर भुट्नुपर्छ कि।
कसको यसको भित्र? यसको भित्र त गुनेको होला यार, कसरी मिसाउनु?
यस्तो ठाउँ छ गाइजहरू, आमामामा है।
तर नि हेर, यता छ फेरि चाइनिजको घर फेरि है। हेर्दाखेरि बसो बसो मन लाग्ने।
चाइनिजहरूको घर यस्तो छ, नरिवल यस्तो छ यार,
नरिवल पनि झुप्प झुप्प छ है।
भुइँबाट टिप्नु भेट्दो रहेछ नरिवल त।
यहाँ ओह्रालो आयो।
बाटो चाहिँ दामी हो क्या यार।
बाटो दामी रहेछ नि त यहाँ त।
यसमा माछाले टुटनी हुनु भने है। सहीको स्पिड हान्दा त माछाला।
हो हो, मलेसिया नेपाल केही फरक छैन कि, झाडी त्यस्तै छ, रोड त्यस्तै छ, हावापानी भन्यो भने त्यस्तै छ है।
नेपालभन्दा बढी पानी पर्छ।
नेपालभन्दा नि राम्रो ठाउँ छ कि यो हावापानीको लागि त। नेपालमा पनि भइहाल्छ यो, नेपालमा पनि छ यो, यो छँदैछ यो। जहाँ पनि हुने भनेको यो मठर हो। हजुर के अरे?
यो त उस कटहरको रुख जस्तो छ हौ।
कटहर, म मठर भन्ने अरे, कटहर हो यो।
यो भाले कटहर रहेछ यार
3-3 लाख तिरेर आउनुपर्छ, यस्तोमा घुम्नुपर्छ। यही हो मलेसिया यो।
जङ्गलमा होइन।
3 लाख तिरेर आउनुपर्छ।
यस्तो हाँस खान पर्छ कि
अनि यता हाँस पाइन्छ, बनकुखुरा सब पाइन्छ नि त। अब हामी बस्तीतिर आउनु थाले जस्तो छ।
जाऊ त दुर्गेश, त्यो एउटा त्यो छोपेर राखेको कटहर चोरेर लिएर आऊ।
ए मटर, खालि मटर कटहर
उहाँ चाहिँ कसले कोप दिएछ भने
त्यो उसले खायो कि त्यो के अरे
एउटा चरा हुन्छ कि
दाजु
बहादुर,
दाजुर दाजु
त्यो वन बिरालो कि के भन्छ, के अरे मुसा मुसा।
हुन्छ जस्तै हुन्छ, ठुलो हुन्छ त्यो।
हाम्रो उस्तो कमाइ त त्यहीँ देख्छ यार, घुमेर जाँदा फेरि त्यति टाढा छ माछा।
यस्तो चिसो हावा छ यार मलेसियामा। आमा
सिरिरी अब होइन।
हावा सिरिरी
हाम्रो त यो गाउँ यो यसमा यो एक दिन उतातिर जानुपर्छ कि उता गाउँतिर।
हेर्नु कस्तो मजाको हावा आइरहेछ यार, चैते पैसा मजाको हावा आइरहेछ सर लाएर।
यहाँ पनि खेलेर हिँडेको माथि
एउटा भाले जानु पऱ्यो, हिँडिरहेको छ बाबु। भाले हो कि पोथी हो यो? पोथी त अन्डा हुन्छ नि फेरि। यो पनि भइहाल्छ नेपालतिर यार।
म त त्यो भित्तामा गएको।
यसलाई त जहाँ पनि थाहा रहेछ यो। यहीँ जन्म्यो भाइ तिमी? यो कस्तो राम्रो फुल छ यार,
हातमा लाउने
के को दाना फेरि यो?
खानु मिल्दैन हो र यो,
त्यही हो कि हातमा लाउँछ नि रातो हुन्छ।
के को झुप्पो हो यस्तो यार? खानु हुँदैन जाँदा मर्छ।
जे पनि खानु हुँदैन यार। हाँस हाँस गर्दा छ हाँससँग गएर हो कि ठ्याक्कै लाएर हामी कहाँनिर आइपुग्यो।
यो पिएसएल कम्पनी हो,
हाँसै गाइजर, हाँस हाँस हाँस,
यो गोरस कम्पनी हो।
हाँसै हो
कोही पनि हाँस्दैन।
तुर्केस, हाँसै त हुँदैन यार।
आज चाहिँ हामी टक्क सन्डेको छुट्टी पारेर एउटा हाँस ल्याएर खाने प्लान भएको थियो, त्यो नि आज सक्सेस हुँदैछ। अब यता रुममा गएर बनाएको सनाएको सबै भिडियो हाल्ने हो।
यो बाटो कहाँ जाने रे?
यो बाटो भने हाम्रो कम्पनी जाने बाटो हो, रुम जाने बाटो हाम्रो यो।
यो बाटो
टट्ट
सर्टकट हो।
आदि रुम यो होइन हाम्रो
मपाल छ बिल्डिङ।
बिल्डिङ हो यार, बिल्डिङ हो यो।
चाँडो अलिकति सानो भूकम्प आयो भने चिलप चुलुप जान्छ,
यत्रो भुइँचालो आयो भने रोलकै हो।
रोलक्कै होइन, सुधेको सुधै हुन्छ।
र नआएर मात्र हो।
घर घर हुन्छ, हामी छुट्टै छुट्टै हुन्छ। हामी बस्ने होस्टेल है गाइजहरू।
गाइजहरू पुगिसक्यो है।
हामी यहाँ यो गाइजहरू रुम पुगिसक्यौँ। हाँस त यहाँ रुममै आइसक्यो नि। हाम्रो रुम हो चाहिँ।
अब यो कराईमा सेक्नु मात्र बाँकी छ।
घरैमा छिरेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले है। काटेको ल्याएको ट्याक्कै लाएर हो। पसिना त खत्तम बनायो त।
लुत्रुकै बनेको नि।
हाँस आयो हाँस।
हाँस भनेको हाँस्दैन केटाहरू कोही पनि।
लास्टै महँगो रहेछ हाँस त यार। ल है गाइजहरू, 5 किलो घाँस चाहिँ यहाँ चट्ट लाएर बनाउँदैछु हामीले है।
हुँदै थियो के अरे यहाँ
चट्ट लाएर मोटो छ के अरे है, पुरै बोसै बोसो छ। आमा यस्तो त कहाँ हुनु
ल जा, के हो कलेजो त गयो यार।
अन्डा हो,
भागेछ
सेप भयो। अर्कै हो,
है, के हो लाग्छ नि त।
अर्को ल्याउनु चक्कु धेरै ठुलो पनि फेरि टोक्नै सक्दैन त।
चक्कु कामै नगर्ने। ओइ स्याले
अन्डा निस्केन।
दुइटा अन्डा छ भालेको, त्यही दुइटा अन्डा हुने हो।
रिस पैसा तिरेअनुसार मासु चाहिँ रहेछ।
आमामा
हात दिएको नले
ए खसी सेम खसी जस्तो मासु त यार। आमामा ठिकै दुई थाल भयो यार।
मासु त लास्टै धेरै भयो त यार।
अनि एउटा
धेरै भयो है।
धेरै भयो।
भने 5 किलो रहेछ त।
गाउलेको पात लिएर आएको
तिम्रै मामा थियो मेट्दा मेटिएन, खटी मेटे हुन्थ्यो यो दिनुभन्दा एकै पल्ट
उसिनिसक्यो अरे हो।
तडपी जिउनु भन्दा तडपी बोल्ने गरी उसकै यादले सताउँछ किन घरि घरि, किन घरि घरि।
म त धुन यस्तो धुन धुन त हत्तु बनाउँछ केटाहरूले यार। ए
यो चाहिँ हाँस पकाउने तरिका हो गाइजहरू, यसरी पकाउनु पर्छ हाँसलाई। यदि जान्दैन भने एकचोटि ट्रेनिङ लिन आउनु होला। यहाँ हाम्रो यहाँ कुक भाइ छ एउटा, नाम के अरे भाइ तिम्रो?
माता लामा भनेर यो त।
दर्शकहरूले पनि नाम जानोस् न यार।
बचाउन देख्छु झार्न सक् तिमीले छोडेर सक्छु।
यो 5 किलो हाँडाहरू खाएको आज लास्टै साह्रो छिप्पिएको परेको छ भने जस्तै। यो उस्तै 30 वर्ष कटेको मान्छेले खान सक्दैन यो। भिडियो बनाइसक्यो। लास्टै चाम्रो छ यार।